बेसार पनि हालिसकेँ। अनि यो चाहिँ हो तेल।
घर घर त्यो घर देख्नु भएन।
कुखुरा बसिरहेको रहेछ। यत्रो खाँदैन नि, अगाएन भने त फेरि भरे भात खाँदैन होला त। यहाँनिर चाहिँ कति अम्बक फलिरहेको छ यहाँनिर।
हेलो गाइस, नमस्ते। आज चाहिँ म यहाँ प्रोजेक्ट बनाउँदैछु
के को प्रोजेक्ट?
घरको।
के को?
घर हौ, घर घर त्यो घर देख्नु भएन।
देखाउनु त यता फर्काएर। अर्कोपट्टि घुमाउ त कस्तो खालको घर रहेछ। यसलाई चाहिँ जाँगर चल्छ है कार्टुनको।
हजुर, अनि हामीलाई पनि यस्तै सिकाउँछ
स्कुलमा।
हजुर। अब अर्कोपट्टि टर्न आयो।
बाङ्गो ए एकपट्टि मात्रै टाल्दैछ, म त बाङ्गो भयो भनेको त। Hello hello.
अनि भोलि पेन्टिङ किनिदिनु भयो भने अनि म यता कलर गर्ने हो।
पेन्टिङ अस्ति किनेको त
अनि हजुरले फ्याँकिदिनु भयो।
कहाँ फालेँ मैले? यसलाई जाँगर चल्छ हौ, के के बनाउनु यस्तो गर्मीमा। ढोका खोइ?
ढोका लास्टमा बनाउने हो, पछाडि बनाउने हो। यो घर पनि बनाइसकेर बनाएको होइन ढोका।
हो र।
अब
आमाले खुट्टा घोटेको। त्यस्तरी ब्रस लाउनु पर्छ। बनाऊ ल, लास्टमा देखाउ ल कस्तो हुन्छ।
हुन्छ हौ, राम्रो त हुन्छ नि हौ, कस्तो हुन्छ?
राम्रै हुन्छ।
राम्रो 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 बानी, सुन्दर बानी।
दाल भात पाक्यो, अब सब्जी पकाउनु छ। त्यताको चाहिँ के हो, के टाँसेको हो त?
यो अनि घर बनेपछि यताबाट के के बस्दैन?
ए पछि त मेरो बाबु त मिस्त्री हुन्छ क्या हो?
हुँदिन।
हुँदैन?
प्रोजेक्ट बनाउने होइन, म रोबोटहरू बनाउने मान्छे, रोबोट बनाउने मान्छे।
पछि ठुलो भएर के हुन्छ त? रोबोट बनाउने मान्छे।
रोबोट रकेट पनि हुन सक्छ एउटा, तर पनि कोही त्यसभित्र कोही नबसिकन पनि ट्र्याङ्क हुने पनि।
यो चाहिँ गिरिराज कुखुरा अहिले भर्खरै बुवाले काट्नु भएको छ। यो चाहिँ मैले यत्रो यत्रो राखिदिएको छु, नानीहरूलाई समाएर खानु सजिलो हुन्छ भनेर ठुल्ठुलो पिस बनाएको छु। यसलाई चाहिँ मसला मोलेर अनि रोस्ट गरेर खानुको लागि। यो चाहिँ गरम मसला, आज चाहिँ म प्याकेटको मसला हालेर बनाउन आँटेको छु। गरम मसला, यो चाहिँ मिट मसला, यो चाहिँ रहेछ गरम मसला। हाल्नु पऱ्यो, नुन त हातैले हाल्नु पऱ्यो, अर्कोले पाइँदैन फेरि। नुन अनि यहाँ छ यो चाहिँ हो जिरा र धनियाँ, मैले चाहिँ घरमै भुटेर राखेको, भुटेर मिक्सरमा पिसेको, यो पनि थोरै हाल्नु पऱ्यो। अनि यो छ हर्दी। बेसार पनि हालिसकेँ। अनि यो चाहिँ हो तेल।
लसुन चाहिँ आमाले छोडाउनु हुँदैछ नि, लसुन पनि पिसेर हाल्छु। अब चाहिँ यसलाई म हातले मजाले मुछ्छु। मैले चाहिँ मरिच हाल्नै बिर्सेछु कि, यो गोटा मरिच हो घरकै। यसलाई चाहिँ म मजाले पिसेर यो पनि हाल्छु। यो चाहिँ चामलको पिठो हो, यहाँ बट्टामा छ। यो चाहिँ मैले मासु अलिक ड्राई बनाउँछ भनेर चाहिँ हालेको, कर्नफ्लावरको साटो चामलको पिठो हालेको। मैले चाहिँ मोलिसकेँ। अब चाहिँ म आगोमा मजाले सही सही तार्छु यसलाई। तेल तातिसक्यो, भुइँमै राखेको हो, के हुन्छ त अनि। मजाले आगोमा तार्नु पर्यो। यो चाहिँ मैले ढेँडो जस्तै बनाइदिएको छु, सुजी अनि ओस्ट मजाले छोपेर कस्तो मजाको भएको छ, नरम। यसमा चाहिँ म अब दुध हालिदिन्छु, दुध हालिदिन्छु ल बाबु।
मोही, यो मोही के गर्ने?
के को मोही हो, यसमा मोही मिठो हुँदैन।
यसलाई के गर्ने?
यो बाबु खाजा है, यो चाहिँ बल्ल स्कुलबाट आएको छ।
मम्मी, यो चाहिँ के गर्ने? मम्मी, मामा, यहाँ के गर्ने?
हजुर, त्यो फ्रिजमा राख न।
खाँदा हुन्छ?
चिनी हालेर मजाले पकाइदिएको थिएँ। ल
सेलापछि खान्छु है दही चिउरा। सेलापछि खान्छु।
एकछिन है, अलिक घोप्टो परेर। मिठो भयो,
तातो भयो।
तातो भयो खै पोखिन्छ है। तातो भयो अरे ऊ कालुलाई। मिठो छ, मिठो चाहिँ मिठो भयो कि भएन भन नि त।
अझ खाना अझ थपिदिनु, अझ थपिदिनु।
हाँ, के थपिदिनु?
यो
यत्रो खाजाले नि अगाएन भने त फेरि नि भरे भात खाँदैन होला त। राम्रोसित खाऊ न। स्कुलबाट आउने बित्तिकै नुहायो अनि चाहिँ खाजा खानु बसेँ। ढ्याप्रो छिटो सबै एकैचोटि नकोतार न, डढेछ हल्का चाहिँ दुधले भिजेर झन् मिठो हुन्छ। एउटा डल्ला त पोखाइहाल्यो यसले। राम्रोसित खा है भन्दैछु है। कराईमै खाने अरे नि त फेरि ऊ, बटुकामा खाए त हुने नि, सजिलो हुन्छ। जेमा पकाए त्यहीमै चाहिन्छ हो। कराईमा खानु मन पराउँछ यस्तो मान्छेले। चपाएर खानुपर्छ है, अत्तालिएर खानु हुँदैन। ऊ त एकदमै अत्तालिएर खान्छ फेरि, हो कि होइन? तिमी अत्तालिएर खान्छौ खाँदैनौ? के हेरेको उता?
गिरिराज कत्रो ठुलो
ल खाऊ छिटो, उता जानुपर्छ अब।
कता?
जा भयो नि जाने हो क्या, खाऊ न पहिला।
पहिला भन्नु,
पहिला खाइसक न, मैले भिडियो गरिदिँदैछु नि त।
पहिला भन्नु, भन्नु न।
भिडियो गरिदिँदैछु नि त। ल खाऊ। कति छिटो खाइसक्यो हौ। चपाएर नि खाँदैन कि उसले त। कराई नै उचालेर पिएको। थोते बाजेको दाँत त खतरा छ।
यस्तो दाके बस्यो।
त्यो डढेको झन् मिठो हुन्छ। ला कराई भत्किन्छ है। खै म खुर्किदिउँ?
यस्तो त बनाइसकेँ।
त्यो दुधले भिज्छ, आफै उकिहाल्छ नि।
एकछिन भिजाउ न दुध हालेर। तिमीले अघि यो ओथ्रा बसेको माउ निकालेको? ओथ्रा बसिरहेको रहेछ। ए बाउ निस्केको अघि? तिम्रो कुखुरा कत्रो भयो?
दुईटा।
यहाँनिर चाहिँ छ गिरिराज, यहाँ पनि पल्टेर बसिरहेको रहेछ।
ऊ आयो,
घाँटी यति लामो पारिरहेछ। यो चाहिँ सङ्गमको है
केही गर्दैन।
गिरिराज अरे, लोकल जस्तै देख्छु त हौ म त। आइज।
मम्मी मम्मी चारो हाल्दो भने कुदेर आएर टिप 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 खान्छ होइन।
के
पानी सेकेन्डमा हाल्दो भने पानी खाएकै खाएकै।
खाएकै खाएकै गर्छ,
अँ, चारो हाल्यो भने चारो खाएकै खाएकै, पानी हाल्यो भने पानी खाएकै खाएकै। के भएको बोलायो क्या?
खासै ठुलो हुन्छ जस्तो लागेन। यहाँनिर चाहिँ कति अम्बक फलिरहेको छ, यहाँनिर झ्याप्प फलिरहेको छ अम्बकको बोट। यो चाहिँ
बिहा
नगर। यहाँ चाहिँ दुम्से कुखुरा छ, यो चाहिँ लोकल हो। यसले नै अन्डा पार्दैछ कि के गर्दैछ हौ? सुँगुरले के गर्दैछ हौ?
डोम्से कुखुरा हो त्यो।
सुँगुरले
ए सुँगुरै भन साथी हो
चिल्लो भएछ, यत्रो बच्चा ल्याएको। ओ छिपाबु त्यहाँ नचढ है, कहाँ पसेको हौ?
मलाई
तिमी पनि सुँगुर भएर बस्न आँट्यौ क्या हो? कहाँ पसेको हौ? मच्छर टोक्छ।
घि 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 घि। हामी अस्ति यता ढुकुर पकाडेको थिएँ नि
यहाँ छ नेबाराको बोट। कहाँनिर ढुकुर पक्रेको तिमीले?
या,
आमाले छोडिदिनु भयो त।
अनि यहाँ प्वाक अड्केको रहेछ।
सबै माने घारी भइरहेछ यहाँ चाहिँ। के गरी छोप्यौ तिमीले?
यहाँ पसेको होइन, यता अल्झ्यो सब। ए होइन, उता बसेको गएर छोपेको।
यहाँ हेर न मरिच अस्ति नै भर्खरै फुलेको, अहिले कति फल्न थालिसकेछ। योपालि पनि मजाले फल्ने रहेछ मरिचको बुट्टा।
उता मक्री पत्र
कत्रो भएछ देखाउँछु ल म मरिच। यत्रो यत्रो भइसकेछ हौ, कति छिटो।
मेरो कुखुरालाई
अस्तिसम्म फुल्दै थियो, यत्रो दाना त लागि पो सकेछ। यतातिर पनि कति छ। सुँगुरको गु बनायो। यता माथि माथि झन् कति रहेछ मरिच। माकुराको जालो पो त।
ला, मेरो कुखुराको बट्टा रित्तै भइसक्यो।
के भयो?
कुखुरा चारो लिएर आम।
होस् पर्दैन, छ चारो बट्टामै छ यता। होइन नि, यो नि गिरिराजै हो नि।
पोथी पोथी परो।
यो दुइटै भाले जस्तो छ, के को पोथी हुन्छ, भाले हो।
अनि यो